ल गाइस, मेरो धेरै पछि अर्को एउटा नयाँ भिडियो आउँदैछ। हजुरहरूलाई यो भिडियो अवश्य पनि मनपर्छ। यो मेलबर्नको ग्रेट ओसन रोड साइड हामी जाँदैछौँ। ड्रोन सटहरूबाट नै हामीले भिडियो लिएका छौँ। हजुरहरूले हेरेर इन्जोय गर्नुहोस्। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोस्। 3 पार्ट हुनेछ भिडियो। झरनाहरूको पनि दामी दामी सिन आउँदैछ है त।
Strawberry and cherry. कस्तो मजाको बाटो रहेछ यहाँ त।
यहाँ चाहिँ चेरी हो, भोलि पर्सि टिप्नुपर्छ।
बुवा यता ल।
यता अब यो अस्ति सबै सुकेको थियो, जाडोमा चाहिँ सबै यो पात झरेको हुन्छ। अब गर्मी लाग्न थाल्यो, अब पाउलिन थाल्यो, दामी हुन्छ यो भोलि पर्सि। यो चाहिँ स्ट्रबेरी होला, यो लाइन स्ट्रबेरीको हुनुपर्छ। सब फार्मिङ एरिया। यो चाहिँ हाम्रो घर छेउको फार्मिङ एरिया। आज हामी कतै घुम्न जाँदैछौँ। यहाँको गाउँघर चाहिँ यस्तो छ है। यो फार्मिङ एरिया, यो सबै देखेको रातो रातो चाहिँ गाउँ खेती गरेको। यता हेर्नुहोस् कस्तो दामी छ हरियाली। हो माथि फार्मिङको खै के के गर्ने हो त्यो मेसिनहरू छ। डाँडा काँडा गाडीमा कुदिरहेछ।
मेसेज पनि छोडेको छु।
के भयो?
Change the date to first एडको इमेलमा गएर हेर।
कति दामी हरियाली छ नि हेर्नु त, हरियाली हरियाली हेर्नु, ग्रिन। अस्ट्रेलिया साह्रै हरियाली, यहाँभन्दा पनि ताजमानिया चाहिँ झनै दामी हुन्छ।
यहाँबाट जानुभयो तपाईँहरू।
यो सबै गाउँ हो, गाउँ काटिसकेछ पाकिवरी, पुरै गाउँ काटिसकेछ है। यो अस्ट्रेलियाको खेती किसानको
फोन गर्नुपर्छ।
गर न त।
है। यो बाटोमा चाहिँ अहिले हालमा पुलिस कहाँ ढुकेर बसिरहेछ है थाहा छैन। वा गाडीहरूले अलिअलि साइन गर्दैछ हामीलाई है, तर पुलिसको गाडी अगाडि छ जस्तो लाग्यो मलाई।
म अगाडि छ जस्तो लाग्छ।
ल,
त्यहीँ बोक न एकछिन, त्यहीँ बोक ल।
यहाँ अट्दैन, हात उस गर्नुपर्छ।
आज हामी यसो घुमफिर गाउँघर घुम्न हिँडेको, तर बाटोघाटो त अब सहरकै जस्तै छ। भिडियो चाहिँ गाडीभित्रबाट छ है, अलिकति मधुरो चाहिँ आउन सक्छ। अब यसो हेर्नुहोस् कति दामी छ।
तपाईहरुलाई चाहिँ म अस्ट्रेलियाको गाउँघर देखाउँदैछु है आज। कतिको हरियाली छ हेर्नुहोस्। हामी दुई चारजना चाहिँ आज जाँदैछौँ है। हेर्नुहोस् त कति दामी सिन, बाटो सिधा छ। यो चाहिँ यहाँको सेन्ट्रल जेल, जन्म कैदलाई चाहिँ यहाँ ल्याउँछ होला। केटा र केटीको छुट्टा छुट्टै छ। ल अलिअलि अलिअलि गाउँघरहरू आउँदैछ। हेर्नुहोस् कति मजाको छ। यो चाहिँ अस्ट्रेलिया है, अस्ट्रेलियाको मेलबर्न भिक्टोरिया साइड हो। यता एक दुईवटा भेडा चढिरहेको रहेछ। हिजो अस्तिको दिन मर्ने गरी घाम लागेको थियो, यति गर्मी भएको थियो। फेरि हिजो र आज एकदम शीतल छ। हजुरहरू कहाँ कहाँ कुन कुन देशबाट हेर्दै हुनुहुन्छ यो भिडियो है, तपाईँहरूको लागि चाहिँ डाँडा काँडा हरियाली छ। ट्रकले धान खेतीहरू चाहिँ छैन है। घोडा राख्ने तबेला, त्यहाँ बस्छ घोडा। पानी धेरै परेछ क्या हो बिचराहरूलाई। हेर्नु कस्तो दामी ठाउँ छ। यो बिचको यो रुख चाहिँ फ्याँकेको भए हुन्थ्यो हो नि, मेरो लागि मात्रै फ्याँक्दै भन्नु नमिल्ने। अब यहाँ चाहिँ गाउँघर आइपुगेछ, बनाउँदै बनाउँदै प्लटिङले भेटेको हो यो चाहिँ। सबबहरू बनाइरहेछ यहाँ, नयाँ ठाउँ, नयाँ सबब खोलेको रहेछ यहाँनिर। सबै घरहरूमा टिनको छानो छ, टाइलको पनि रहेछ, बनाउँदैछ कतिवटा घरहरू। यी घरहरू सबै नयाँ हो। अब यता छ घाँसका डल्लाहरू छ है।
यो गाउँलाई छोडेर एकैचोटि माथि नयाँ गाउँ खोलेको रहेछ। यो चाहिँ फार्मिङ एरियाहरू हो। यो फार्मरको घरहरूमा डोजर, ट्र्याक्टर, ट्रक, गाडीहरू सबै हुनैपर्छ यहाँनिर चाहिँ, त्यो बिना चाहिँ हुँदैन। हेर्नुहोस्, तल ठुल्ठुलो वेयर हाउसहरू छ
म चाहिँ आगो हो कि के हो त्यो माथि?
यहाँ। होइन, लाइटिङ, लाइट त्यो खै के कम्पनी छ त्यहाँनिर, त्यहाँ चलाइरहेछ अहिले।
त्यही
यहाँ गहुँ काटेको रहेछ हिजो अस्ति भर्खर अलिकति।
भन्छन् केटी अति नै गरेछ कुन बिचरो फसाउने फसाउन मलाई हेर मलाई आँखाले मजाले बेर।
यहाँ ट्राफिकमा हामी रोकिँदैछौँ, हामी चाहिँ राइट जान्छौँ है। यहाँ अब हरियो बत्ती बलेपछि हामी राइट जान्छौँ। जिलोङ हाइवे हो, के हाइवे भन्छ यसलाई?
Great Ocean Road.
Great Ocean Road.
मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर।
जाउँ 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 जाउँ, हिँड्न
अह जान्छु, गाडी छ अगाडि।
दिइसकेको छ भने यस्तो ठाउँमा आएर अब
अब म गएँ नगए पनि रोकै पऱ्यो, अगाडि गएन।
यो मान्छे
फेरि भन् त नानी के भयो?
अगाडिको गाडी जान सक्थ्यो तर गएन।
ए तँ आज कहाँ हिँडेको भन् त भाइ?
Great Ocean Road.
ए अँ, अनि येल्लो चाहिँ त्यो के हो, के हो त्यो?
गाडीको चाबी।
ए गाडीको चाबी चाहिँ ड्राइभरले बोक्नुपर्छ कि खलासीले?
खलासीले।
यो चाहिँ मेरो कान्छो छोरो है।
कान्छो छोरो।
अँ, हिँड्नु भनेपछि एकदम फुर्ती हुन्छ यो। ग्रिन र एरो आएपछि हामी गयो।
यो आउनै परेन नि माया, यो सुशान्त आएन आउँदैन नि।
हौ, फोन गरेर कन्फर्म गरेर भन्छु ल।
ल गाउँमा गएर भनिदेऊ न प्लिज मलाई।
हेर्नु कति राम्रो छ डाँडामा भ्यू। यसलाई चाहिँ जिलोङ भन्छ। यो अस्ट्रेलियाको मेलबर्न साइडमा पर्छ है। म चाहिँ मेलबर्न बस्छु।
जिल्ला हो यो।
यसलाई जिलोङ भन्छ। दामी छ। मैले यो भिडियोहरू अगाडि पनि हालेको छु, मेरो युट्युब च्यानलमा छ। अनि आज फेरि म
गाडीमा तेल हाल्छ।
Yes, mate.
ल यही पेट्रोल पम्पमा गएको थियौँ अर्को भिडियोमा पनि, यसरी नै तेल हालेका थियौँ।
Lucky for you, man.
ल तेलको रेट कति कति छ हेर्नुहोस् है गाइस यहाँ अस्ट्रेलियामा। अब हामी यहाँ गएर
95.
फ्युल हाल्छौँ। 95 जान्छ यसमा है। यहाँ चाहिँ भनेको 95, 91, E10, diesel, gas सबै पाइन्छ। त्यसरी आयो 95, 91, only 91, only 95।
And from Bolzano as well.
E10 चाहिँ रहेन रहेछ यहाँनिर।
सोधेँ, okay?
Okay.
यो बिपी रहेछ, बिपीमा चाहिँ E10 पाउँदैन।
Sweetheart,
अब तेल हाल्न स्टार्ट भयो है।
do you want something to eat?
अब उसले कम्प्युटरबाट छोडिदिनुपर्छ अनि मात्रै जान्छ त्यहाँनिर भित्रबाट।
What do you want?
I want गुलियो मिठाई।
गोजीको मिठाई?
गुलियो।
अब स्टार्ट। यिनीबाट गयो पैसा तिर्न। ल हामी अब तेल लगाएर यहाँबाट निस्किँदैछौँ। हजुरहरूलाई त्यो पारिपट्टिको गाउँ देखाउँदैछु म। ग्लासभित्रबाट छ, अब कस्तो देख्नुहुन्छ है। सकेसम्म राम्रै निकाल्ने प्रयास गर्दैछु।
Looks spooky.
अस्ट्रेलियाको बाटो यस्तै छ है। यो धेरै पोलिसी लगाएर बोल्न चाहिँ मलाई आउँदैन है। मेरो युट्युब च्यानलमा जस्तो जे छ त्यही नै म निकाल्छु।
खै हामीलाई।
मेरो युट्युब च्यानल चाहिँ भुटानमा पनि हेर्नु हुँदो रहेछ कसैले, आसामतिरबाट पनि हेर्नु हुँदो रहेछ, युएसतिर पनि हेर्नुहुने रहेछ।
यहाँ लाउन टक्क।
धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा।
ए
के बोलेको हौ त्यो चाहिँ?
राउटे भाषा।
म अस्ट्रेलियामा छु तर गाडीमा चाहिँ राउटे भाषा नि बोल्दैछ है, नेपालको आदिवासीको। किन नेपाली गीत बिना त हामी गाडी कुदाउनै सक्दैनौँ। नेपाली गीत सुन्नुमा जति आनन्द हुन्छ त्यति अरूमा खासै लाग्दैन मलाई। ल हेर्नुहोस्, यतापट्टि हेर्नुहोस् त, पर पर गाउँहरू, कस्तो दामी ठाउँ आयो, दामी ठाउँ छ।
Oh my god. Yeah.
तर अब भिडियो चाहिँ गाडीभित्रबाट भयो है। हेर्नुहोस् त, हामी धेरै अघि जान्छौँ। युट्युब च्यानलमा भिडियो नहालेको पनि निकै भएछ। अब यो भिडियो आउँदैछ। हेर्नुहोस् बाटो, हेर्नुहोस् कति मजाको छ, जाने दुई लाइन, आउने दुई लाइन। त्यस पछाडि त्यो पारिपट्टिको गाउँघर, कति आनन्दको सिन छ हेर्नु त। पाटै पाटा परेको छ आफ्नो आफ्नो एरिया, गाउँघर। यतापट्टि बाक्लै बस्ती बसेको छ। यो चाहिँ म बसेदेखि अलिक परै, आधा घन्टा बाटो पर हो।
रहेछ अमिलो है।
हजुर। अँ।
अघि परबाट देखेको यही ठाउँ हो, अहिले म धेरै नजिक आएँ। औ पर हेर्नुहोस् त, राइट साइडपट्टि चाहिँ गाउँ बस्ती छ, बस्ती एरिया हो, फार्मिङ एरिया। यतापट्टि चाहिँ बस्ती बसालेको ठाउँ रहेछ। लेफ्ट साइडपट्टि चाहिँ देब्रेपट्टि हेर्नुहोस् त गाउँघर, गाडीहरू आफ्नै रफ्तारमा चलिरहेछ कति मजाले। देब्रे दाहिनेपट्टि हरियाली। अब त्यो बेराले छेल्छ, यति नै मात्रै हो भिडियो। यो लेफ्ट साइडको चाहिँ सबै गाउँघर हो। अब यो बेराले छलो, अब यो साइड छ। हो यसरी चाहिँ गएको है टायर हेर्नुहोस्,
यहाँ हेर न, बेबी बसेको छ, उसलाई हात दिएर
गाडी हेर्नु न कति मजाको छ भाइ।
हजुर ड्याड।
तेरो त टायर जान्छ है गाडी त्यस।
गाडी स्ट्रेट गइरहेछ, बन्द गरिदिएँ।
यस यसले सकिएछ गाडी।
Why are you going on the right?
Because I was looking at the car.
Why you want?
Because of the baby.
A पछाडि चाहिँ हाम्रो इन्डियन दिदीले कुदाएको गाडी चाहिँ यहाँ चाहिँ आउँदैछ।
Yeah, and look at your blind spot.
फेरि कति राम्रो ठाउँ आयो। आज धुम्म छ, आकाश पनि त्यस्तो खुलेको छैन, घाम त लागेको छैन। हेर्नुहोस् कति दामी छ ठाउँ गाइस। यो चाहिँ अस्ट्रेलियाको चाहिँ मेलबर्न साइड हो। रमाइलो छ, राम्रो छ ठाउँहरू, घुम्नै भ्याइँदैन खासै, के चाहिँ गर्नु त।